नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सर्दु करिडोरमा सुकुम्बासी संस्था नेपाल बसोबास बस्ती समाजले स्थानीय सरकारलाई बुझायो अवधारणा पत्र। दुई विकल्प सहितको अवधारणा पत्र। नेपालमा कोरोना संक्रमितको संख्या 60,000 नजिक पुग्यो। बिहिबार 1246 जनामा संक्रमित। 1 नम्बर प्रदेश सभाको भवन शिलान्यास। जिल्ला समन्वय समितिको खाली रहेको क्षेत्रमा निर्माण सुरु। भोजपुरको पौवादुङमा गाउँपालिका 5 स्थित अँधेरी घाटमा ड्युटीमा रहेका प्रहरीलाई ढुङ्गा प्रहार। ढुङ्गा प्रहार गर्ने सङ्गीन राई पक्राउ। विद्युतीय प्रणालीबाट धरान उपमहानगरपालिकाले कर तथा राजस्व भुक्तानी सुरु। धरान उपमहानगरका प्रमुख तिलक राईले शुभारम्भ गरे। महेन्द्र क्याम्पस चौथो सेमेस्टरका विद्यार्थीद्वारा तत्काल परीक्षा गर्न माग गर्दै ज्ञापन। परीक्षा नगरी अनिश्चितकालीन तालाबन्दी गर्ने चेतावनी। धनकुटा नगरपालिका 2 भिरगाउँमा भूकम्पले चर्किएको एक घर भत्कियो। पृथसिंह दाहालको 3 तले घर भत्किँदा करिब 35 लाख बराबरको क्षति। नेकपा उपाध्यक्ष वामदेव गौतम राष्ट्रिय सभा सदस्यमा मनोनित। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा राष्ट्रिय सभा सदस्यमा मनोनित। र अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताहरू नहुँदा नेपाल फिफा वरीयतामा यथावत। अब समाचार विस्तारमा। सर्दु करिडोर आयोजना अगाडि बढाउँदा सुकुम्बासी विस्थापित हुने भएपछि सुकुम्बासीको संस्था नेपाल बसोबास बस्ती संरक्षण समाजले स्थानीय सरकार सामु दुई विकल्प अगाडि सारेको छ। उसले खोलाको अवस्था अनुसार नै बस्ती जोगाएर करिडोर निर्माण गर्ने या नगरभित्रकै जोखिममुक्त स्थानमा भुसुवा मितवा सहितको स्थानान्तरण गर्ने विकल्प मध्ये एकलाई आत्मसात गरे मात्रै आयोजनालाई सहयोग गर्ने पक्षमा अवधारणा पत्र तयार गरेको छ। समाजले गठन गरेको बस्ती संरक्षण समितिले करिडोर बन्दा हुन सक्ने क्षतिको आकलन सहितको अवधारणा पत्र स्थानीय सरकारलाई बुझाएको छ। समितिका संयोजक कुमार कार्कीले दुई विकल्प मध्ये एक विकल्पमा आयोजना अगाडि बढ्नुपर्छ, अन्यथा प्याकेजमा काम गरिनुपर्ने बताउनुभयो। सर्दु करिडोरको विस्तृत परियोजना प्रतिवेदन डिपिआरमा 80 मिटर खोलाको भाग र 30 मिटर सडकको भाग हुनुपर्ने उल्लेख छ। निर्माण हुन लागेको सर्दु करिडोरमा धरानका 4 वडा पर्छन्। धरान 11, 13, 16 र 17 नम्बर वडाका करिब 870 घरधुरी विस्थापित हुने अवधारणा पत्रमा उल्लेख छ। संयोजक कार्कीले सो बराबरको संरचना मात्रै 43 करोड 50 लाख रुपैयाँ भन्दा बढी क्षति हुने बताउनुभयो। जलस्रोत तथा सिँचाइ विकास कार्यालय सुनसरीका अनुसार बहुवर्षीय यो योजना सम्पन्न हुँदा 25 करोड खर्च हुन्छ। नगरलाई बुधबार मात्रै समितिका संयोजक कार्कीले अवधारणा पत्र बुझाएका छन्। नगर प्रमुख तिलक राईलाई अवधारणा पत्र बुझाउँदै क्षतिको आकलनदेखि लिएर हुन सक्ने अन्य विकल्पहरू पनि खुल्ला गरिएका छन्। हाल करिडोरको बोलपत्र आह्वान भई ठेक्का प्रक्रिया अगाडि बढिसकेको छ। नेपालमा कोरोना संक्रमितको संख्या 60,000 नजिक पुगेको छ। बिहिबार थप 1246 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 59,573 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कुल संक्रमित मध्ये सक्रिय संक्रमितको संख्या 16,241 रहेको छ। यता नेपालमा कोरोना मुक्त हुनेको संख्या 42,949 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 1243 जना कोरोनालाई जितेर घर फर्किएका छन्। त्यस्तै प्रदेश 1 मा 171 जना संक्रमित थपिएका छन्। मोरङमा 92, सुनसरीमा 63, झापामा 11, खोटाङ र धनकुटामा 1-1 र प्रदेश 1 बाहिरका 3 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 5,271 पुगेको छ। प्रदेश 1 मा बिहिबार 43 जना डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 2,239 पुगेको छ। 1 नम्बर प्रदेश सभाको भवन शिलान्यास गरिएको छ। जिल्ला समन्वय समितिको खाली रहेको क्षेत्रमा निर्माण सुरु भएको हो। प्रदेश सभाको भवन शिलान्यास भएसँगै विराटनगरबाट प्रदेश सभाको भवन सर्ने सम्भावना टरेको छ। प्रदेश सरकारले विनियोजन गरेको 5 करोड रुपैयाँ बजेट मध्ये 2 करोड 51 लाख 81 हजार 976 रुपैयाँ ठेक्का लागेपछि बिहिबार प्रदेश सभामुख प्रदीप कुमार भण्डारीले शिलान्यास गर्नुभयो। प्रदेश सरकारले आफ्नो लगानीमा पहिलो पटक भौतिक संरचना निर्माण थालनी गरेको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्कीले बताउनुभयो। जग्गा अभावमा प्रदेश सरकारको प्रशासनिक भवन तथा पूर्वाधार निर्माण गर्न नसकिएको प्रदेश 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले बताउनुभयो। भवन निर्माणका लागि धरानको स्वामी नारायण निर्माण सेवा कम्पनीले ठेक्का पाएको छ। भोजपुरको पौवादुङमा गाउँपालिका 5 स्थित अधेरी घाटमा ड्युटीमा रहेका प्रहरीलाई ढुङ्गा प्रहार गरिएको छ। ढुङ्गा हानेको आरोपमा सोही ठाउँका 26 वर्षीय संगिन राईलाई प्रहरीले पक्राउ गरेको छ। मादक पदार्थ सेवन गरेका राईले धरानबाट स्कुटर लिएर आउने क्रममा प्रहरीसँग विवाद भएको थियो। नाकाबाट भोजपुर प्रवेश गर्ने विषयमा विवाद भएपछि राईले प्रहरी हवलदारलाई ढुङ्गा प्रहार गरेको प्रहरीले जनाएको छ। ढुङ्गा प्रहारबाट घाइते प्रहरी हवलदारको विराट मेडिकल कलेज विराटनगर मोरङमा उपचार भइरहेको प्रहरीले जनाएको छ। विद्युतीय प्रणालीबाट धरान उपमहानगरपालिकाले कर तथा राजस्व भुक्तानी सुरु गरेको छ। जहाँसुकै भएका धरानले आफूले तिर्नुपर्ने कर तथा राजस्व अब अनलाइन माध्यमबाट नै भुक्तानी गर्न सक्ने प्रणालीको विकास गरिएको हो। कुनै पनि बैंकको खाताबाट कनेक्ट आइपिएस मार्फत सजिलै कर तथा राजस्व भुक्तानी गर्न सकिने धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले बिहिबारको पत्रकार सम्मेलनमा बताउनुभयो। देशभरिका स्थानीय तहमध्ये धरान विद्युतीय माध्यमबाट कर तथा राजस्व संकलन गर्ने पहिलो स्थानीय भएको दावी गरेको छ। राजस्व प्रणालीलाई प्रविधि मैत्री बनाइएको नगर प्रमुख राईको दावी छ। नगरले कम्प्युटर सफ्टवेयरको माध्यमबाट कर तथा राजस्वको अभिलेखन, कर निर्धारण तथा असुली सम्बन्धी कार्य स्वचालित रूपमा गर्न सक्ने जनाएको छ। सेवा लिनका लागि कर प्रणालीमा पब्लिक र कोर पोर्टल गरी दुई प्लेटफर्म रहेका छन्। तीमध्ये पब्लिक पोर्टल प्रयोग गरेर सेवाग्राहीले सेवा लिन सक्ने जनाएको छ। महेन्द्र बहुमुखी क्याम्पस धरानमा चौथो सेमेस्टरमा अध्ययनरत विभिन्न संकायका विद्यार्थीहरूले परीक्षा तत्काल गर्न दबाव दिँदै ज्ञापन पत्र बुझाएका छन्। व्यवस्थापन, मानविकी र शिक्षा संकायका विद्यार्थीहरूले त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा रहेको महेन्द्र बहुमुखी क्याम्पसका प्रमुख दामोदर भण्डारीलाई ज्ञापन पत्र बुझाएका हुन्। विद्यार्थीहरूले दुई सूत्रीय माग राख्दै क्याम्पस प्रमुख भण्डारीलाई ज्ञापन पत्र बुझाउँदै मागप्रति व्यवस्था गरे अनिश्चितकालीन तालाबन्दीसम्म गर्ने चेतावनी दिएको विद्यार्थी सुरेन्द्र घिमिरेले बताउनुभयो। त्रिभुवन विश्वविद्यालयले चैत 6 गतेदेखि सबै संकायको परीक्षाको मिति तय गरेको थियो। तर अचानक सरकारले कोरोना महामारीको त्रास देखाउँदै अन्य परीक्षा समेत रद्द गरेपछि त्रिभुवन विश्वविद्यालयको डिन कार्यालयले परीक्षा रद्द गरेको घोषणा गरेको थियो। त्रिभुवन विश्वविद्यालयले तत्काल परीक्षा गर्ने वातावरण नबनाएमा सम्बन्धित क्याम्पसमा तालाबन्दी सहित त्रिवीको डिन कार्यालयमै अनिश्चितकालीन तालाबन्दी गरिने बताउनुभयो। करिब 40 भन्दा बढी विद्यार्थीहरू सहभागी भएर ज्ञापनपत्र बुझाएका थिए। यता क्याम्पस प्रमुख भण्डारीले विद्यार्थीहरूको मागलाई गम्भीर रूपमा लिँदै तत्कालै डिन कार्यालयलाई ज्ञापनपत्र पठाइने बताउनुभयो। धनकुटाका किसानले ड्रागन फलको व्यावसायिक खेती सुरु गरी आम्दानी लिन थालेका छन्। सिँचाइ बिनै सहजै खेती गर्न सकिने भएकाले जिल्लाका किसानहरू यति बेला ड्रागन फलको व्यावसायिक खेतीतर्फ आकर्षित भएका हुन्। एक रिपोर्ट।
दक्षिण अमेरिकामा यो फल लोकप्रिय छ। धनकुटा नगरपालिका 8 स्थित सान्ताङ निवासी किसान अमर राईले गत वर्षबाट आफ्नै 12 रोपनी जग्गामा ड्रागन फलको व्यावसायिक खेती सुरु गरेका थिए। उक्त बिरुवाबाट फल दिन सुरु गरिसकेको छ। हालसम्ममा 2,33,000 रुपियाँ आम्दानी लिइसक्नु भएको उहाँ बताउनुहुन्छ।
मैले नर्सरी गरेको बिरुवाबाट चाहिँ मैले यसपालि बेचेँ, इन्कम भयो भनौँ न। 2,33,000को मैले बिरुवा बेचेँ। अब बाँकी अझै मसँग 600-700 बिरुवा छ। यो लकडाउन नभएको भए मेरो सायद यो बिरुवा गइसक्थे।
होइन, राम्रै इन्कम हुन्थ्यो।
राईले आफू साउदीमा रहँदा करिब 14 वर्षअघि ड्रागन फल खेतीको फर्म देखेर नेपाल आएपछि खेती गरेको बताउनुभयो। धनकुटा नगरपालिकाले बिरुवा वितरण गरिरहेको दुईवटा बिरुवा पाएको र काभ्रे र झापा जिल्लाबाट बिरुवा किनेर ल्याएर नर्सरी सुरु गरेको बताउनुभयो।
पुरै बिरुवा चाहिँ होइन, केही मात्र अनुदानमा हो, होइन। केही मात्र मैले पनि लिएँ, केही मात्र अनुदानमा दिनुभयो। लगानी चाहिँ अब मल, अब यो के अरे मेरो बाँस आफ्नो नभएकोले बाँस किनेको लगभग एउटा बोट बराबर 2-3 हजार रुपियाँ, 4 हजार लगभग खर्च भएको होला मल यसो गोडमेल गर्दा।
ड्रागन फल खेती सम्भाव्यताबारे पुस्तक समेत लेखिसकेका कृषि अभियन्ता जीवन कुमार राईका अनुसार यो फल मेक्सिको रैथाने फल हो। क्याटकस प्रजातिको यो फल रुखो पाखो बारीमा समेत राम्रोसँगले खेती गर्न सकिन्छ। यसमा 14 प्रकारका मिनरल्स तथा भिटामिन पाइन्छन्। यो क्यान्सर प्रतिरोधात्मक धेरै गुण भएको र यसको नियमित सेवनले मानिसमा क्यान्सर लाग्न दिँदैन। यसको खेती बारीमा तथा गमलामा दुवैमा उत्तिकै गर्न सकिने कृषि अभियन्ता राईले बताउनुभयो।
यसको खेती पद्धति सजिलो छ। मुख्यतः दुई प्रकारले खेती गर्न सकिन्छ। एउटा स्थानीय प्रविधिहरू प्रयोग गरेर, जस्तो यहाँ बाँसहरू मात्रै प्रयोग गरेर खेती गरेको छ भने, अनि अर्को चाहिँ सिमेन्टीको पिलरहरू बनाएर खेती गर्न सकिन्छ। अब यसबाट चाहिँ मानव स्वास्थ्यलाई धेरै फाइदा हुन्छ। यो चाहिँ खास गरी क्यान्सर प्रतिरोधात्मक गुण पनि भएको एउटा फल हो। यसमा चाहिँ 14 प्रकारका भिटामिन र मिनरल्सहरू यसमा चाहिँ पाइन्छ, जसले यसको सेवन चाहिँ एकदम मिठो मिठो हुन्छ, राम्रो हुन्छ र मानव स्वास्थ्यलाई धेरै फाइदा हुन्छ।
ड्रागन फलको बिरुवा रोपेको 3 वर्षदेखि फल दिन थाल्छ भने एउटा वयस्क बिरुवाले एक सिजनमा कम्तीमा पनि 20 किलो फल दिन्छ। कृति समाचारका लागि धनकुटाबाट ईश्वर थापाको रिपोर्ट।
धनकुटा नगरपालिका 2 भिरगाउँमा भूकम्पले चर्किएको एक घर भत्किएको छ। बुधबार बिहान 5:20 बजे सिन्धुपाल्चोकको रामचे केन्द्रबिन्दु बनाई गएको 6 रेक्टर स्केलको भूकम्पको धक्काले चर्किएको पृथ्वीसिंह दाहालको 3 तले घर भत्किएको हो। लगातार भइरहेको वर्षाका कारण गलेको जमिनमा भूकम्प जाँदा घरको जग्गैसँग भत्किएको हिले प्रहरी चौकीका प्रमुख सन्तोष मगरले जानकारी दिनुभयो। मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। घर भत्कँदा करिब 35 लाख बराबरको क्षति भएको प्रहरीले जनाएको छ। घरमा रहेका सुनचाँदी, फर्निचर, लुगा कपडा, कम्प्युटर लगायतका सामान पूर्ण रूपमा क्षति भएको हिले प्रहरी चौकीका प्रमुख मगरले जानकारी दिनुभयो। नेकपा उपाध्यक्ष वामदेव गौतम राष्ट्रिय सभा सदस्यमा मनोनित हुनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्नु भएको हो। मन्त्रिपरिषदको सिफारिसमा उनलाई राष्ट्रिय सभामा मनोनित गरिएको राष्ट्रपति कार्यालयका सचिव भेषराज अधिकारीले बताउनुभयो। राष्ट्रिय सभामा राष्ट्रपतिबाट तीनजना सदस्य मनोनित हुने संवैधानिक व्यवस्था रहेको छ। एकजना सदस्यको कोटा 6 महिनादेखि खाली रहेको थियो। बुधबारको मन्त्रिपरिषदले गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्न सिफारिस गरेको थियो। अब खेल समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरीयतामा नेपाल यथावत रहेको छ। गत महिना 170औं स्थानमा रहेको नेपाल फिफाले बिहिबार निकालेको वरीयतामा पनि 170औं स्थानमा रहन सफल भएको छ। नयाँ वरीयताको शीर्ष स्थानमा बेल्जियम रहेको छ। यस्तै फ्रान्स दोस्रो, तेस्रोमा ब्राजिल, चौथोमा इङ्ल्यान्ड र पाँचौं स्थानमा पोर्चुगल रहेका छन्। दक्षिण एसियाली राष्ट्रको भने नेपाल तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा अघि भारत र माल्दिभ्स रहेको छ। भारत 109औं स्थानमा रहँदा माल्दिभ्स 155औं स्थानमा रहेको छ। नेपालभन्दा तल भुटान, बंगलादेश, श्रीलङ्का र पाकिस्तान रहेको छ। मदन भण्डारी स्पोर्ट्स एकेडेमी धरानले संविधान दिवसको अवसरमा रक्तदान तथा स्वास्थ्य परामर्श कार्यक्रम गर्ने भएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै भानुचोकको लोकतान्त्रिक चौतारीमा रक्तदान कार्यक्रम गर्ने भएको हो। रगतको अभावलाई मध्यनजर गर्दै रक्तदान गर्न लागिएको एकेडेमीका अध्यक्ष प्रशान्त पाठकले बताउनुभयो। त्यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सहयोगमा स्वास्थ्य परामर्श पनि गरिने भएको छ। सेवक अभियानको सहकार्यमा आयुर्वेद सम्बन्धी पनि जानकारी दिइने भएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सर्दु करिडोरमा सुकुम्बासी संस्था नेपाल बसोबास बस्ती समाजले स्थानीय सरकारलाई बुझायो अवधारणा पत्र। दुई विकल्प सहितको अवधारणा पत्र। नेपालमा कोरोना संक्रमितको संख्या 60,000 नजिक पुग्यो। बिहिबार 1246 जनामा संक्रमित। 1 नम्बर प्रदेश सभाको भवन शिलान्यास। जिल्ला समन्वय समितिको खाली रहेको क्षेत्रमा निर्माण सुरु। भोजपुरको पौवादुङमा गाउँपालिका 5 स्थित अँधेरी घाटमा ड्युटीमा रहेका प्रहरीलाई ढुङ्गा प्रहार। ढुङ्गा प्रहार गर्ने सङ्गीन राई पक्राउ। विद्युतीय प्रणालीबाट धरान उपमहानगरपालिकाले कर तथा राजस्व भुक्तानी सुरु। धरान उपमहानगरका प्रमुख तिलक राईले शुभारम्भ गरे। महेन्द्र क्याम्पस चौथो सेमेस्टरका विद्यार्थीद्वारा तत्काल परीक्षा गर्न माग गर्दै ज्ञापन। परीक्षा नगरे अनिश्चितकालीन तालाबन्दी गर्ने चेतावनी। धनकुटा नगरपालिका 2 भिरगाउँमा भूकम्पले चर्किएको एक घर भत्कियो। पृथसिंह दाहालको 3 तले घर भत्किँदा करिब 35 लाख बराबरको क्षति। नेकपा उपाध्यक्ष वामदेव गौतम राष्ट्रिय सभा सदस्यमा मनोनित। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा राष्ट्रिय सभा सदस्यमा मनोनित। र अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताहरू नहुँदा नेपाल फिफा वरीयतामा यथावत। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।